हिन्दूहरूको सबैभन्दा ठुलो सङ्ख्या भएको मुलुक त भारत हो। र भारतका पनि ठुला ठुला गुरुहरू, तपस्वीहरू, साधकहरू, इभन ठुला ठुला नेताहरू, प्रधानमन्त्रीहरू एकपटक चाहिँ पशुपतिनाथ आउनै चाहन्छन्, कारण के हो?
त्यो वास्तवमा नेपाल देवभूमि हो, तपभूमि हो, सिद्धभूमि हो, साधनाको भूमि हो। यस्तो ठाउँ नि आध्यात्मिक रूपमा यस्तो भर्जिन भनौँ, एकदम पवित्र, यति शुद्ध भूमि दुनियाँमा छैन। कस्ता कस्ता ठुला ठुला सिद्धहरू आउनुभयो नि। अहिले वर्तमान भारतको प्रधानमन्त्री पनि आएर पशुपतिनाथमा, मुक्तिनाथमा विभिन्न ठाउँ पूजा गर्नुभयो। उहाँसँग आउनुभएको थियो, उहाँको सुरक्षा हेर्ने आउनुभएको थियो। उहाँले त्यहाँ पशुपति भेटेर मलाई के भन्नु भने अरू ठाउँ कहाँ कहाँ छ जाने एउटा लिस्ट पठाएर बनाएर मलाई पठाइदिनु भन्नुहुन्थ्यो। त्यति बेला एउटा कहाँ कहाँ जाने उहाँको सुरक्षा हेर्ने हुनुहुन्थ्यो। उहाँले भन्थ्यो एउटा लिस्ट दे दीजिएगा, कहाँ कहाँ जाना होगा अच्छा भन्दै थियो उनले। भनेपछि अझै पनि उनलाई त्यो चिज धितै मरेको थिएन। भनेपछि यो देश त्यस्तो पवित्र भूमि। हामीले नेपालीले त भू राजनीतिक, भौ राजनीतिक, भू राजनीतिक भनेर बौलाइरहेको छौँ नि। हाम्रो धर्म राजनीतिक र विज्ञानको कार्यक्रम बनाएर तपाईँ संसारभरिका शासकलाई प्रभु यो देश देवभूमि भनेर आउनुहोस् ध्यान गर्न 5 दिन भने त संसारको शान्तिको केन्द्र त नेपाल हुनसक्छ नि त। संसारमा जुन अशान्ति छ त्यसको केन्द्र त नेपाल हो नि। बुद्धको देशबाट हामी शान्ति दिन सक्छौँ नि त। कति ठुलो अवसरहरू छ, हाम्रो अवसरै अवसर देख्छु। त्यस कारणले दक्षिणतिरको छिमेकीसँगको सम्बन्ध कस्तो बनाउने, आध्यात्मिक रूपमा कुन खालको सम्बन्ध छ हाम्रो, त्यो सम्बन्धलाई जबरजस्ती चिरा पारेर लडाइदिने। उत्तरतिरको छिमेकीसँग हाम्रो कस्तो सम्बन्ध छ, अरनिकोदेखि लिएर हाम्रो कला साहित्य सङ्गीतको त्यो सम्बन्धलाई पनि ध्वस्त बनाइदिने। पश्चिमी जगतसँग ठुला राष्ट्रहरूसँग हाम्रो सम्बन्ध कति समदूर थियो, त्यसलाई कसरी समदूर बनाएर लान सकिन्छ भन्ने त कति छ नि आधारहरू। हामीसँग आउनु पऱ्यो कि सिक्न राजनीतिक गुरुकुलमा। अब चाहिँ हामी ती भन्छौँ राजनीति गर्नेहरूलाई भूराजनीतिक भूराजनीतिक भनेर हल्ला मचाएर यहाँ चाहिँ मान्छेलाई तर्साउनु मिल्छ? राष्ट्र समाप्त हुँदैछ भन्ने अनि यहाँ समाधान चाहिँ नदिएर हुन्छ? हामीसँग समाधान पनि छ, समस्या लिएर आउनुहोस्, समाधान पनि खोजेर लिएर आउनुहोस्, हामी छैनौँ भने हामी थपिदिन्छौँ।